राष्ट्रिय मानव अधिकार आयोगले आफूसँग सम्बन्धित ऐन संशोधन गर्न संसदमा पठाइएको विधेयकका केही प्रावधानमा आयोगको असहमति रहेको जनाएको छ। विशेष गरी आयोगले आफूले मुद्दा चलाउन गरेको सिफारिस कार्यान्वयन प्रक्रियामा फेरबदल र आफ्ना अन्य कार्यालय बन्द हुने गरी विधेयकमा प्रावधान राखिएकोमा आपत्ति जनाएको छ।
आयोगमा पर्ने उजुरी, त्यसमा हामीले गर्ने अनुसन्धान, त्यो अनुसन्धान चाहिँ अहिले सरकारले को विधेयकमा के राखियो भने आयोगको अनुसन्धानको सिफारिस र आदेशलाई महाधिवक्ताको चाहिँ निर्देशनमा रहने आशय हामीले यो पायौँ, भाषा हामीले आशय प्रयोग गरेका छौँ। यो हाम्रो विमति छ। दुई चाहिँ आयोगमा हाल कायम रहेको हाम्रो प्रदेश तथा जिल्ला कार्यालयहरूलाई समेत प्रतिकूल असर पर्ने चाहिँ त्यहाँ व्यवस्था गरी।
आयोगले मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा अधिकारी वा संस्था विरुद्ध मुद्दा चलाउन सिधै सरकारलाई आग्रह गर्ने वर्तमान व्यवस्थामा फेरबदल गरिएको छ। विधेयकमा आयोगले मुद्दा चलाउन महान्यायाधिवक्तालाई सिफारिस गर्ने व्यवस्था राखिएको छ। महान्यायाधिवक्ताले उक्त सिफारिसमा प्रमाण पुगे नपुगेको अध्ययन गरी थप अनुसन्धान र प्रमाण आवश्यक भएमा आयोगलाई फेरि अनुरोध गर्न सक्ने प्रावधान पनि विधेयकमा थपिएको छ। यसलाई संविधान र मानव अधिकार क्षेत्रका विज्ञहरूले संवैधानिक अङ्गको स्वायत्ततामाथि प्रहार गर्न खोजिएको टिप्पणी गरेका छन्।
अब यो मुद्दा चलाउने जुन अधिकार छ, त्यो मुद्दा चलाउने उसको जुन सिफारिस गर्ने जुन उसको अधिकार हो, त्यो अधिकारलाई कटौती गर्नु भनेको मानव अधिकार आयोगलाई एउटा सजावटको लागि मात्रै, संविधानमा एउटा चाहिँ के छ भने मानव अधिकार आयोग छ भन्ने एउटा बाहेक त्यसको उद्देश्य केही पनि हुँदैन, त्यसको औचित्य नै समाप्त भएर जान्छ।
मानव अधिकारको सुनिश्चितताको निम्ति आयोग खडा गरिएको हो। त्यसैका निम्ति सरकारसँग जोडिएका शक्तिशाली मान्छे विरुद्ध पनि मुद्दा चलाउन आयोगले सिफारिस गर्न सक्छ। विधेयकका कतिपय प्रावधानले सरकार र आयोगबीच तिक्तता बढाउने सम्भावना देखा परेको छ। त्यति मात्र होइन, यो संविधानले संसदमा प्रवेश पाएपछि पनि चर्को बहस हुने सम्भावना बढेको छ।